चाहिँ यो हर्नेट हन्टिङको लागि आएको छ। यहाँ चाहिँ यो बँदेलको लागि चाहिँ रातिमा यसरी तार लगाएको हुन्छ, तर करेन्ट चाहिँ छोडेको छैन। हामीले सोधेको यहाँ चाहिँ, तर बार भए पनि धेरै कन्ट्रोल हुन्छ भनेर चाहिँ दुई लाइन चाहिँ यसरी लगाएको छ। अनि यो बोटबाट चाहिँ माथि हाम्रो जेठान चाहिँ उता माथि चढ्नु भएको छ। अनि हाम्रो चाहिँ यो अरिङाल भएको, यो हर्नेट भएको रुख चाहिँ यता छ, यो रुख छ, यो रुखबाट माथि टुप्पोमा छ। तर यताबाट चाहिँ गएर यो रुखबाट हामी पोल्ने ट्राई गरिरहेछौँ। सबैजनालाई नमस्ते। यति बेला रातिको 8:30 बजेको छ। हामी चाहिँ हर्नेट हन्टिङको लागि आएछौँ। यहाँ चाहिँ हर्नेट अर्थात् अरिङाल छ भनेर आएको छौँ। भर्खरै चाहिँ पत्ता लाग्यो, सानो सानो रहेछ। एकजना मान्छे चाहिँ माथि चढ्नु भएको छ। हामी चारजना छ।
हाम्रो फुपूले चाहिँ अरिङाल छ भन्ने कुरा गर्नुभयो, मौरी खाएर हैरान पार्यो भन्नुभयो र जेठानलाई बोलाएर चाहिँ आएको। झ्याङ रहेछ, बल्ल बल्ल भेट्यो रातिमा।
अब यो अरिङाल पोल्ने भाटा काटेर आउनु भएको छ हाम्रो दुईजना चाहिँ।
हामी चाहिँ गुहे खोलाको ढिकमा छौँ र यो गुहे खोलाको ढिकमा यो काभ्राको बुटामा चाहिँ अरियाल रहेछ।
5-6 हात भनेपछि त यता पुगिहाल्छ होला।
यता
तार पनि रहेछ यहाँ त।
त्यो तार बिग्रियो कि
यो काभ्राको बुटा चाहिँ अलि अप्ठ्यारो रहेछ, त्यही भएर यता यो खरुकाको बुटाबाट चढेर चाहिँ पोल्ने तयारी छ।
जुका पसेको यार, खुट्टामा चिसो हुन्छ त यार।
छ 10 हातभन्दा कम छैन यहाँ ठाउँ त।
जुका
म आइहाल्छु कि
अझै यहाँ त सिस्ना रहेछ यार।
आउनु सक्छु भन्ने सोच गरे यार, सक्दैन।
हेर्नु त यत्रो सिस्ना, ए माटो हेर्नु त, म त सिस्नाको बिचमा गएर पो बसेर रहेछ यार।
बल्ल पोलो।
हातमा पनि पोलिगयो, खुट्टामा पनि पोलिगयो यार। त आइया यत्रो सिस्ना रहेछ।
म चढ्न सके त म अलि माथि ल्याउँला भन्ने कि तिमीहरूलाई कति बेर हुन्छ भनेर चढ्न सक्ने भने त झर्नै पर्ने।
त्यही आँखामा डल्लो पार्ने पोल्ने चिज।
उनले अटोला
यो चाहिँ यो बिजुली तार पनि रहेछ, यसले त केही फरक पर्दैन नि।
दाइले चाहिँ टक्क जुटको बोरा सामा गरेर आउनु भएको छ। यसरी चाहिँ यहाँ जुटको बोरा बाँधेर यसमा डिजेल हालेर चाहिँ पोल्ने हो।
यति बोरा लगभग कति मिनट जति पोल्छ दाइ डिजेल हाल्यो भने?
पुरै भिजाउने त लगभग 15 मिनट।
पुरै डिजेलले भिजाएपछि पेट्रोलले त उतिखेर वार्रै भइहाल्छ नि।
उति गरेर हामी त भ्याइहाल्छ भन्छ।
ए
मान्छेले भयो भने सम्भव हुन्छ त्यो फेरि।
अलि खतरा हुन्छ सिद्धि भएकोलाई के आउँछ के
तर आडिलो बोल्ने रहेछ डिजेल नि।
डिजेलले मजाले भन्छ।
मेरो त भक्क गरेर तर उयो
टिपे जस्तै वार्रै।
फरक त
ग्यास र पेट्रोल उस्तो उस्तो हो कि अस्ति यार बनाएर पसेर यार हालेर त्यो बान्थे आँखा त्यो आँखामा नखाने। यो उनीहरूले के गर्नेछ के गर्नेछ उनीहरू एउटा पौवामा पेट्रोल हाल्यो लड्थ्यो अनि बुवालाई गयो हुँ म अहिले झार्दा आउँथेँ छिरेर आज भोलि रुखा चढ्नै सक्दैन।
यसरी यो जोजा तयार गऱ्यौँ यो अरिङाल पोल्नको लागि। अब यसमा डिजेल हालेर माथि पुऱ्याइदिने रुखा चढेको मान्छेलाई।
तपाईँको उठ्यो नि
सिस्ना नि खतरा हुन्थ्यो यार। तपाईँ माथि जाने?
त्यहाँ हो जानु त एक्लो त अब त्यहाँ समात्ने।
मोटो भएपछि रुख चढ्न बहुत गाह्रो क्या ज्यानलाई यार।
तल किला थियो नि मानि हुन्छ नि
उही जाने यस्ता रूपमा केही मानिन। ज्यान त के भयो कि
गाडीमा हिँड्ने भएपछि ज्यान बिग्रिहाल्छ है दाइ।
म गाडीमा बस्नु पहिले त्यो मोटाएँ नि, अहिले है अलि म पुग्छ नि।
अँ
ऊ माथि जाऊ माथि ठुलो आकाशमा
आम्मामा यो सिस्नाले पोल्दाखेरि म त करेन्ट हाने आएछ जस्तो लाग्यो यार। चिसिक्क चिसिक खुट्टामा पोल्दै एकचोटि एकचोटि माथि हातमा यार।
आउँछ होइन, मैले पेट्रोल हाले डिजेल हाले छैन कि।
यतातिर चाहिँ यस्तो मकै घारी छ हामी गाउँमा चाहिँ। यो राति मकै घारीमा अनि ट्राई गरिरहेछौँ हर्नेट हन्टिङको। यो सिजनको चाहिँ आज झार्न सक्यो भने चाहिँ पहिलोचोटि टेस्ट गर्ने भन्ने विचार छ। र यो हर्नेट चाहिँ दुई थरीको हुन्छ हाम्रो गाउँघरमा। हाम्रो गाउँघरमा यो दुई थरीको हर्नेट हुन्छ, यो काली र सेती भन्ने। यो चाहिँ सेती हो भन्ने कुरा आइरहेछ, गोला सेतो छ भन्ने। काली भयो भने चाहिँ त्यो काली भएको रुखमा बुटा हल्लिने बित्तिकै सिधै माथिबाट चाहिँ फेदमा आइदिँदो रहेछ। सेती चाहिँ फेरि अलिक पारी पारी घुमेर त्यसरी चाहिँ यसको अट्याक प्रोसेस हुन्छ। हामी ट्राई गरिरहेको छौँ, माथि जानुभएको छ। अब हामीले चाहिँ अब पहिला पहिला अब मट्टी तेलको जमाना थियो, मट्टी तेल नहुँदा नि त्यो खरको जोजाहरूले पनि पोल्थ्यो मान्छेले। तर अहिले चाहिँ अब पेट्रोलियम पदार्थहरू चाहिँ अब मट्टी तेल पछि चाहिँ अब डिजेल आयो, डिजेल पेट्रोलहरू, पेट्रोलले चाहिँ हर्रे गर्छ, राम्रो हुँदैन भन्ने छ। अहिले हामीसँग चाहिँ डिजेल छ। ऊ माथि रुखमा चाहिँ दुईजना जानुभएको छ है, बलिरहेको छ। यो खरुकाको रुख हो है, यहाँ तलबाट चाहिँ यसरी खरुकाको रुख, यो बारीको ढिक्कैमा रहेछ। यहाँ चाहिँ तार लगाएको छ यसरी चाहिँ बँदेलको नियन्त्रणको लागि। यद्यपि यो फेरि करेन्ट छोडेको होइन, यसरी करेन्ट इलिगल लगाउन मिल्दैन, तर बार मात्रै भयो भने धेरै कन्ट्रोल हुन्छ भनेर यसरी पुरै बारी घेरेको हुन्छ हाम्रोतिर चाहिँ। हाम्रो ससुरा उता हुनुहुन्थ्यो, कता जानुभयो ससुरा, दुईवटा जेठान दाइ हुनुहुन्छ। यो खरुकाको बुढामा चाहिँ यसरी माथि चढ्नु भएको हो, झलझल झिलझिल लाइट बलिरहेको देख्नु भएको नि, माथि छ। त्यहाँबाट चाहिँ पोल्ने हो कि टाँगा लगेर त्यहाँ डिजेल पनि हालिसक्नु भयो र बोतल फाल्नुभयो। अनि त्यो घोच्यो भने त खोलामा खस्यो भने त बर्बाद होला त ससुरा। के बोतल फाल्नु भयो? बोतल खोज्नु भयो तपाईँले?
भन्छौँ हेर्नु होला है, घोच्ने बेला भन्छौँ, त्यो हेर्नु त्यहाँ पर्छ है।
हजुर हजुर, ए ल ल ल, अब प्रोसेस हुँदैछ।
अब
यो चाहिँ काभ्राको बुढामा छ हाम्रो चाहिँ यहाँ काभ्रा भन्छ। यो चटनी खान पनि मिल्छ नि पछि। ऊ चाहिँ मैले देखाएको थिएँ बुटा, यही काभ्रा बुटामा, तर अग्लो छ क्या माथि। यहाँ यता तल चाहिँ फेरि यो ठ्याक्कै योदेखि मुनि चाहिँ सानो बाटो छ, त्यो बाटोदेखि उतातिर चाहिँ काभ्राको बुटा, अनि उतातिर चाहिँ खोला सो गरिरहेको थाहा पाउनु भएको सानो सानो खोला छ। हाम्रो यो जमानाको यो गुहे खोला भन्ने छ। ससुरा र म चाहिँ हामी यहाँ तल छौँ। चाका टिप्नु अहिले घोचेपछि चाहिँ ल सुरु भइसक्यो माथि बल्यो। अब माथि कहाँ कहाँ रहेछ यार, वल्लो बुटाबाट पल्लो बुटा पोलेको है यो चाहिँ सुरु भयो पोल्न चाहिँ। ओए यो के भयो त यार, यस्तो यसको ऱ्याङ्किङै छैन त यार। माथि चाहिँ पोलिरहेको छ। यसरी चाहिँ हाम्रो यो अरिङालले चाहिँ मौरी पनि खाने, अनि आजभोलि गाउँघरमा नासपाती हुन्छ, त्यो नासपातीमा चाहिँ टन्नै अरियालहरू लाग्ने, मौरीहरू खाने भएर अनि यो अरियाललाई चाहिँ मास्नै पर्छ क्या भन्ने कुरा हो। यो फर्स्ट टाइम आज टेस्ट हुने भयो। झार झार चाहिँ माथि पोलिरहेको छ।
यता चढ्यो भने चाहिँ
हजुर हँसे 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 छ ससुरा। चाहिँ हामी यो भाटा काट्नलाई लिएको हँसियो। मेटेरियल्सहरू चाहिँ यस्तो चाहिन्छ क्या हर्नेट हन्टिङको लागि। ऊ त्यहाँ हाम्रो ससुरा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ माथितिर। माथि चाहिँ टुप्पोमा छ, कता कता बोलेको छ माथि टुप्पोमा। ए यसरी चाहिँ यहाँ माथि चाहिँ हानिदिइरहनु भएको दाइहरूले चाहिँ यसरी हानिदिइरहनु भएको। माथि टुप्पोमा कहाँ रुखले छेकेर बहुत अग्लो छ रुख फेरि। यत्रो काभ्राको बुटा, यता चाहिँ यो खोरका बुटा। हामी चाहिँ यो काभ्राको बुटामा अरिङगाल भएको, खोरको बुटोबाट पोलेको। ओ माथि जानुभएको रुखमा। अब पोलिसकेर घोच्दै हुनुहुन्छ। ल झऱ्यो, चाको झऱ्यो। आगोको झिलङ्गाहरू देख्नुभयो। तल यहाँ बाटो छ, सिस्ना पनि यहीँ छ, पाती पनि यहीँ छ। सिस्नाले पोल्यो भने यो पाती लगाउनु पर्छ है गाइज। आगोको झिलङ्गा चाहिँ यस्तरी खस्छ हर्नेट हन्टिङ गर्ने बेलामा। ऊ माथि चाहिँ अझै पोलिरहनु भएको, मेन चाहिँ उता माथिबाट पोलेको चाहिँ सानो रहेछ क्या हो ससुरानी। हजुर चाखा नि छैन, एउटा त प्यात त गरे हो, सानो रहेछ यार। खसा ससुरा प्यात त गर्थ्यो कति हो। यो एउटा चाखा त चाखा के हो यो? यति हो त अड।
तिनवटा खस्ला त्यो खाएछ त्यो त्यसमा खस्छ खस्छ कि
हजुर यी अलिकति यहाँ छ, यो छुट्टा छुट्टा खसेछ। यी यहाँ छ ससुरा, एउटा यहाँ खसेछ, एउटा यहाँ खस्यो, सानो रहेछ।
त्यहाँ
एउटा चाहिँ ऊ तपाईँ खुट्टानेर खसेछ।
गाउँ त होइन हिँड्नु नि।
माउ हिँडिरहेछ, चडाम्म पार्दैन यार, फेरि चोक्टै लगिदिन्छ रेल टोक्यो भन्दा। ए ल अब एकछिनपछि हामी चाहिँ चाका टिप्छौँ। हाम्रो ससुरा हुनुहुन्छ। अब माथि रुखबाट चाहिँ पोल्न गएको मान्छेहरू दुईजना हुनुहुन्छ, त्यहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। माथि अझै आगो बलिरह अलिअलि पोल्ने बेलामा। अब यत्रो बोटको अँध्यारोमा यसरी चढ्ने खतरा हो क्या यो हन्टिङ गर्न पनि। एउटा आफ्नो चाहिँ एउटा रमाइलो पनि हो, खानालाई मिठो पनि हुन्छ। यसको चाहिँ एकदम औषधि हुन्छ भन्छ यो हर्नेट खायो भने चाहिँ। सो यो सिजनमा पहिलोचोटि चाखम मात्रै भनेर माथिबाट झर्दै हुनुहुन्छ। हाम्रो यो आज खासै ठुलो त छैन रहेछ यो अरिङगाल, तर चाख्ने भने चाख्ने मात्रै हुने भयो। It's okay. अब यसले चाहिँ औषधीय गुण पनि हुन्छ यसमा भन्छ, चाख्ने मात्रै हो हामी। अब त्यहाँ माथिबाट दुईजना पोल्न गएको दाईहरू, हाम्रो मेन चाहिँ श्याम जेठान हुन्छ, माथि खतरा लाइट बाल्दै हुनुहुन्छ, माथि जेठान हुनुहुन्छ, यहाँ पनि अर्को दाई हुनुहुन्छ। यहाँबाट झर्नको लागि चाहिँ लाइट यसरी बालिदिइरहनु भएको,
छैन क्या, केही छैन।
सानो रहेछ।
त्यो एउटा आएको कि
यस्तै रुखबाट खस्दै झर्दै हुनुहुन्छ, खस्दै हुनुहुन्छ भन्ने आयो। अब यसरी यसलाई चिडिम्म पारेर भुटेर खाइन्छ अब एक ठाउँमा, त्यति पर्याप्त त छैन। चाखा त सानो सानो छित्रेन छित्रेन भएर आएको छ, खासै रहन्छ। रुख यसरी चढ्ने हो गाइज पहाडमा राति रातिमा यसरी। र दाइ झर्नुभयो। यहाँ जेठान चाहिँ मेन यहाँ आउनुहुन्छ, खतरा अरियाल झर्ने चाहिँ भेटिन मात्रै पर्छ, यहाँले छोड्नुहुन्न। अब चाखा खोज्छौँ गाइज हामी, अघि चाखा देखाइसकेँ मैले है। ए एउटा उतै छ, ढुङ्गामा परेको छ। माउ त कति देखिँदै देखेन त आज नि,
धुवाइ पनि गर्ने एउटा दुईवटा माउ आएको माउ पनि झ्याङ्स गरेको सिधै सिधै पऱ्यो नि त्यो हुन्छ है होइन
हो र? ऊ त्यति सानो चोक्टा छ टिप्नु त दाइ। माउ हुन्छ क्या मजा त खान झन्।
सर्र सर्र होला
माउ त हेर्नु छ र फेरि माथि
टिप्ने टिप्ने
माउ त टिप्ने नि स्पेसल हुन्छ माउ त झन्।
पेट दुख्छ के हुने पेट दुख्छ हौ। मरेको 10 गाड्दिरहेको
ए पुरै माउ
कालियो पनि त्यत्तिकैमा रस लाग्दैन, सेती त माछा गाडिहाल्छ क्या।
अट्याक गर्नेमा को फर्स्ट, काली कि सेती
सेतीले खेल्छ,
हो?
सेतीले आइदिरहन्न।
इस कागजभित्र हालेको पनि हल्लिरहन्छ यार। ए खोला खायो त।
मैले यति होला भने पछि गरेँ
त गएको हेरेर
यति होला भने सँगै गरेँ नि मैले त।
अहिले चाहिँ हामी अरिङगाल लिएर यहाँ जेठानको घरमा आएर चाहिँ यो अरिङगाललाई टक्क चाहिँ उमाल्यौँ तातो पानीमा चाहिँ।
टमाटर हाल्नुपर्छ नि।
अनि चाहिँ अहिले यहाँ चाहिँ दाइ र जेठान मैले बनाउँदैछौँ।
टमाटर प्याज काट
अनि अर्को जेठानले चाहिँ प्याज स्याज काट्दै हुनुहुन्छ, यसो टमाटरहरू ट्याक्क पार्दै हुनुहुन्छ।
चार आउँछ है।
भेट्नै कोही न कहीँ भेट्यो। 66 किलो पैसा खाने पनि भन्नु पर्यो।
अब भुट्नको लागि चाहिँ तयारी भएको छ अरिङगाल चाहिँ टक्क अब भुटेर चाहिँ चिरिम्म पारिन्छ। जेठानजी चाहिँ पकाउनमा पनि माहिर हुनुहुन्छ। अब टक्क तेल खराउँदै हुनुहुन्छ, च्वाइँ भुट्ने अब, अनि सित्तन हुने भयो। अब के खाने हो योसँग? मान्छेले चाहिँ यो अरिङगाल खसी भन्दा पनि मिठो हुन्छ भन्छन्, औषधि पनि हुन्छ भन्छन्, तर यो खाएपछि शरीरलाई के फाइदा हुन्छ, के औषधि हुन्छ भन्ने चाहिँ थाहा छैन।
हाल्यो मसला भाँसी मसला
तर खाँदा चाहिँ अब आनन्दै हुन्छ, मिठो हुन्छ साह्रै है। यसले विभिन्न रसहरू जडीबुटीहरू खाएको हुन्छ भन्छन्।
मसलाभन्दा नन मसला खाने जिउको लागि ठिक हुन्छ। मसला स्वादको लागि मात्रै हो।
यो हाम्रो आजको अरिङगाल तयार भयो। अब हामी खाने तयारीमा छौँ। स्पेसल बनाउनु भएको हाम्रो जेठानले चाहिँ। तर अहिले अरियाल थुप्रै रहेछ क्या यार।
अलिअलि खाँदा खाइनँ मैले।
भान्जी दिदी खानु।
ए कोइली खानु न अरियाल, बाउ छोराले मात्रै।
मैले अलिअलि हो।